बाटो छ गाइस, हामी चाहिँ यस्तै छ, अब के गर्नु, जसो तसो जिन्दगी बिताउनु परिहाल्यो, यस्तै छ, अब के गर्नु।
मान्छे हो कि मान्छे हो? के गर्ने? काम गर्ने, अरू के गर्ने?
ल हेर्नुहोस् है गाइस, यस्तो छ बाटो। ल ल ल ल ल, हामी चाहिँ अब अर्चले भन्ने ठाउँमा आइपुगेको छौँ गाइस, हेर्दै जानु होला भिडियो,
अलिक छ होला नि अट्टली पुग्नलाई त।
कस्तो लाग्छ है
कमेन्ट गर्न नभुल्नु होला।
हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला,
भिडियोलाई सब्सक्राइब गरिदिने हो।
युट्युब च्यानललाई सब्सक्राइब
कति युट्युबरहरूको हेरेर हुन्छ भिडियोलाई सब्सक्राइब गरिदिनु भन्छ यार, भिडियोलाई पनि सब्सक्राइब गर्छ र भने।
त्यही त भने हाम्रो प्रसिद्ध भाइ अब है, यहाँ एउटा खतरा भाइ छ, ह्यान्डसम भाइ
जेन्टलम्यान रचित।
गाइस, यहाँ राइडर चाहिँ एकदम खतरा ठुलो हुनुहुन्छ है।
ओ
कान खायो माइलर।
काम खायो भाइलाई। हाम्रो साथीहरू हामीलाई छोडेर मासतिर पुग्नु भइसकेको छ गाइस। यता चाहिँ अलि राम्रो राम्रो बाटो रहेछ, सो अलि फास्ट हाम्रो दाइले चाहिँ फास्ट राइडिङ गर्दै हुनुहुन्छ है, खतरा राइडिङ गर्नु रहेछ यस्तो बाटोमा चाहिँ डर लाग्यो। हामी चाहिँ अब यो अर्चले भन्ने ठाउँमा आइपुग्यो गाइस। यहाँ चाहिँ गाउँहरू रहेछ हल्का रमाइलो छ तर त्यो एउटा ठुलो चौतारा रहेछ, के को बोर्ड हो यो, स्वामीको हो कि यो बोर्ड हो कि केमा साथीहरूलाई स्वागत छ अरे। यहाँ चाहिँ मन्दिर पनि छ गाइस है, गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ आउनु
मऱ्यो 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 मर्ने भयो माइलर हुन्छ।
ज्यान पर्यो, ज्यान
गाडीमा त यस्तो हुँदैन होला है,
हुँदैन।
अलिक ठुल्ठुलो
अब यो रोड पिच गऱ्यो भने चाहिँ दामी हुन्छ है।
दामी हुन्छ नि, कति ठुलो आयो नि त।
बाटो चाहिँ ठिकै छ तर अलि यो ग्राभल मिलेन क्या, पानीले पखाइदियो नि त। गाडी पनि अब जाम बाटोमा दामी गाडी भेटियो। यहाँ चाहिँ हेर्नु, यहाँ दामी घर छ, यहाँ बहिनीहरू पुरै यहाँ माथि गाडी होला।
ए
यहीँ ल हेर्नुहोस् यहाँ गाइस, ल यहाँ अब ढुङ्गाको छाना लगाएको घर नि देख्नु पाइन्छ। ल हेर्नुहोस् दामी छ। ल हेर्नु यहाँ दामी स्टाइलको घर बन्दै रहेछ, नयाँ नयाँ घर कस्तो छ है। यहाँ चाहिँ स्कुल हो कि के हो, स्कुल हो कि के हो रहेछ यहाँ, स्कुल होला सायद।
स्कुल अहिले
अहिले लकडाउन भएर पढाइनु पाउनु होला। यहाँ रमाइलो छ गाइस यो गाउँतिर। ल भन्ज्याङ अरे फाटी, ल नलाङ फाटी आइपुग्यो गाइस हामी। अब यहाँबाट मासतिर कपी डाँडा जाँदै छौँ। यहाँ सुन पसल रहेछ, ल दामी। डर लाग्यो माइलट।
कहाँ पुगेको तिनीहरू सोधे?
कति बेर लाग्छ अब कपी डाँडा रे? अब कति बेर लाग्छ यहाँबाट?
अब 10 मिनट।
अब 10 मिनट गाइस, नलाङ ठाटीबाट 10 मिनट मासतिर
कपी डाँडा
कपी डाँडा रमाइलो। ओ जुन यहाँबाट
कपी डाँडा नि
हिँडेर जान चाहिँ मासतिरबाट जाने हो जस्तो लाग्छ मलाई। 2-3 वर्ष अगाडि आएको बिर्सिसक्यो।
ए भाइ
गाइस कफी डाँडा सुरु भयो अब। त्यो सब कफीको रुख होला है। के के को रुख हो?
के त हो नि,
केदोको रुख, केदो घारी हो त्यो गाइस।
कति भने फर्स्ट
केदो भने खाने हो क्या
त्यो भने खानेकुरा हो क्या।
टाइम सुन्दैछु यार।
केदो। ल केदो घारी। अब हामी कफी डाँडा जाँदैछौँ है, मासतिर उकालो लागेको। ल दामी दामी। कस्तो सुनिलो रुख है। खै यहाँ पनि दामी फिल आउँछ है यो नभए अहिले। ए बादल लागेछ,
किन बादल हट त
बादल लागेछ गाइस। हटी जा
हटिजा हटिजा।
यसको नाममा
यसको
बादल हटी जा।
नाममा स्वर्गमा गएर नागरिकता पाउँछ भन्छ नि यसको नाम।
यतापट्टि ठिकै रहेछ बाटो है, राम्रै हो है।
के हेर्नु भएको थियो कुन चाहिँ मन्दिरको क्या त्यो कतिजनालाई फरवर्ड गर्न पर्ने भन्नेवाला छ नि त्यो।
बकवास
मलाई बकवास लाग्छ।
यो धानको बेसी रहेछ नि यो कुहिरो नलागेको है।
आमा हो कति उकालो हो
ओ
लास्ट यताबाट यसो तल हेऱ्यो भने लास्टै डर लाग्छ।
डर लाग्यो my God, wow.
त्यो हरन बजाउनु पर्दैन दिएको छ त्यो मतलब।
Guys ल कफी डाँडा आइपुग्यो।
आइपुग्यो गाई।
ल हाम्रो गाइजहरू उता हामीलाई वेटिङ गर्दै हुनुहुन्छ। कफी डाँडा
हेर्दै फुटाएछ क्या, कसले फुटायो?
भित्र यहाँ छिर्दैछौँ।
यो साङ्ला हो, यसलाई बाँधेर
ल
कपाल चट्ट बनाएर आउनु त्यत्रो मान्छे
म बाइकमा आउँदा यस्तो बिग्रिहाल्छ नि।
कहाँ कपाल कसरी बन्छ भने मेरो छोरालाई थाहा छैन अहिलेसम्म।
ल हामी चाहिँ यो कफी डाँडामा मस्तिर।
भाइ त्यहाँ नानी फोटो राम्रो खिच्छ है तिम्रो मोबाइलमा।
ल यहाँ मन्दिर के के हो।
म हालिदिइसक्छु मोबाइलमा, मेरोमा लागि भेटाउँछु।
ल ल सबैजनाले फेरि यता क्यामेरा फर्केर हाई भनिदिनु।
हेलो,
सावित्री पोखरेल, उता हाम्रो अङ्कल रामजी खनाल, उता हाम्रो भाइ यता पछाडि हुनुहुन्छ दाईहरू भाइहरू। कटुस वा ल ऊ यहाँ कटुस कति नजिक रहेछ यार। यहाँ माछा पोखरी पहिला माछा पालेको रहेछ, अहिले पानीको अभावले चाहिँ यहाँ अहिले सुक्खा भएछ।
पानी छैन अभावले।
जोस्
बाटो यात्रा रमाइलो भयो।
हामीलाई त ठिकै भयो,
रमाइलो भएन,
मान्छे चाहिँ ठिक ठिकै हो, मान्छे अलिक कालो कालो कसरी आउँदै हुन्छ।
गाह्रो भयो।
ब्ल्याक ब्युटी दादा
हामी 2-3 ठाउँ ओर्जिन पनि पर्यो, यहाँ हिँड्न परेन, हिँड्ने त कहाँ हिँडिन्छ र।
हिँड्न पर्यो।
हिँड्न परेन भन्दा नि बढी दुख्यो।
ल हाम्रो ह्यान्डसम दाइ उता आउँदै हुनुहुन्छ, राइडर, खतरा राइडर होला। 1 लाइक। कटुसकोपट्टि हो। हाम्रो यहाँ दिदी चाहिँ हाँस्दै हुनुहुन्छ।
Hi guys, how are you? खुसी मलाई छोडेर हुन्छ, मैले किन छोडेर आएको त्यहाँबाट संसारबाट मैले भनेको थिइनँ।
कफी डाँडा भित्र छौँ रिसोर्टमा।
त्यसलाई भन्छ चित्रा।
खतरा डग रहेछ है गाइज। पप्पी ओ दामी छ। ल घुम्न आउनु होला गाइज कफी डाँडा रिसोर्टमा। वा हो ल दामी।
नेचुरल क्याम्प।
ल यहाँ ढिकी छ है,
फोटो हान्छ।
दामी छ। यहाँ अङ्कल हुनुहुन्छ। कफीको बोट होला है यो। यो रिसोर्टको नाम के हो?
कफी डाँडा।
गाइज हामी चाहिँ कफी डाँडा घुमेर अब चाहिँ सिद्धलेक मन्दिर जाँदैछौँ।
हामीलाई एउटा सुन्तला बगैँचा, जनक दाइको सुन्तला बगैँचा हो।
ए फर्स्टमा चाहिँ सुन्तला खान जाने रे, दाइ के के दाइ भन्दै हुनुहुन्छ। अनि त्यो पछि चाहिँ सिद्धलेक जाने रे, त्यो पछि अनि सिद्धालेखमा एकछिन कार्यक्रम हुन्छ,
दौड्यो।
के नाचगान कार्यक्रम हुन्छ।
नाचगान कार्यक्रम हुन्छ।
क्या दामी फुल यार,
अनि दामी फुल है गाइजहरू।
फटफट देखाउनु।
ल ल गाइस, ल दामी दामी छ है। यहाँ फुल चोर्न आउनु पऱ्यो। यहीँबाट हो सिद्धालेख उक्लिन्छ है गाइस। योबाट पुरै हिँड्न पर्छ, यति हिँड्न पर्छ गाइस। हेर्नु यो खुड्किला गर्न पर्छ है अहिले भाइ।
यहाँ चाहिँ ऊ यो सबसे धेरै खुड्किला भएको ऊ छ नि मन्दिर उहाँ कता कता ऊ क्या
उहाँ ठुलो 1017 2700 बुढा सुब्बा, बुढा सुब्बा होइन, बुढा सुब्बा पाथिभरा, बहिनी पाथिभरा।
म सबसे पाथिभरा सबसे माथि फर्स्ट
वा अम्बा गाइस, अम्बा। ओ कति धेरै यार सुन्तला आयो, सुन्तला गाडी, सुन्तला सुन्तला।
होइन, माथि सबसे फर्स्ट पुग्यो नि म, तल सबसे फर्स्ट आउने मै ऊ अपद
यहाँतिर चाहिँ सुन्तला खान मन छ भने यता आउनु होला सिद्धालेखतिर, धादिङ सिद्धालेख। ल यहाँ आइपुग्यौँ हामी चाहिँ गाई छैन नि। यहाँ यो सुन्तला खाने घर चाहिँ यही हो रे।
ल्याएको यहीँ पो रहेछ नि त।
ओए तिमीहरू किन नगए दादी
ल यहाँ चाहिँ अब यो सुन्तला बारी हो,
ल्याएर यसलाई चाहिँ थाहा भइसक्यो।
बेच्ने?
सुन्तला।
तिमीहरू यहीँ बस्ने हो?
ल
अनि
पाइ मम्मी
यो चाहिँ रमाइलो रहेछ।
गाईको दुध कसले ल्याउँछ हाम्रो?
ल सुन्तला सुन्तला यसपालि चाहिँ सानो सुन्तला सानो फल्यो हो कि के हो? सुन्तला व्यवसाय होइन।
अन्त फेरि आइयो सुन्तला व्यवसाय यहाँ
ल यहाँ चाहिँ दाइ हुनुहुन्छ।
हाम्रो जनगुरु ट्याक्क लाएर
हजुर ल यहाँ सुन्तलाको चाहिएमा सम्पर्क गर्नु होला। खाने बेला चाहिँ अलि भएको छैन होला है। सुन्तला खाने बेला भएको छैन होला है अलि है, अलि खाने बेला भएको छैन नि त, त्यही भएर सानो सानै छ।
नम्बर चाहियो नि त नि, सम्पर्क यतिकै गर्ने हो क्या हो?
ल हाम्रो
पुरा सानो क्या हो?
होइन, आज यतिकै आयो।
सबैजना हुनुहुन्छ। ल हाम्रो रचित भाइ ए
ए
यसलाई चाहिँ ठिक बनायो।
खासै खाने बेला चाहिँ भएर हिँड्छ,
माथितिर बेला भएको गाइस
मासतिर बेला भएको छ। हामी चाहिँ अब एउटा
सुन्ने है
हाम्रो भाइ साइरस भाइ कस्तो कस्तो भइरहेछ।
हाम्रो ताइरू
ल हाम्रो दिदी हुनुहुन्छ। हेलो दिदी।
दिदी, हाई दिदी। ओए
दिदी
हुन्छ भने कता कता टाँसिदियो भने फोहोर लाग्यो।
ए यहाँ दिदी सबै ढुङ्गाको छान्ला घर हुनु रहेछ है। भूकम्प जाँदा नगयो भत्कियो है क्या त?
आज शनिबार झन्
ओए सुन्तला पाक्यो
खोइ ए त्यहाँ त दामी दामी सुन्तला रहेछ है।
माथि देखिन्छ।
ल यतातिर चाहिँ पाकेको रहेछ, त्यो तलतिर सानो सानो फलेको रहेछ है। यो घर भूकम्पमा भत्किन चाहिँ क्या हो? यो घरहरू भत्किन जस्तो।
भत्किँदो रहेछ। ल बोयर हो जान्छ
ल यहाँ बाख्रा पनि पाल्नु भएको रहेछ, खसी के के हो यो?
पोका यो 50% बोयर।
होइन, बोका बोका हो यो बिहार।
ब्याड 50%
यहाँ चाहिँ पुरै तलतिर कति धेरै छ है अझै।
तलतिर
यहाँ त बोटहरू सबै छ। ल यहाँ सुन्तला पाकेर खाने बेला हुँदै रहेछ है। यहाँ चाहिँ दामी पाकेको रहेछ गाइज।
हल्का माथि चाहिँ हल्का पकाएर धेरै रहेछ।
अँ सुन्तला सुन्तला गाई सुन्तला।
ऊ चाहिँ हेर्नु सुन्तला जस्तै होइन भने हेर्नु
सुन्तला अलि यी भुरालाई यता टिपेर खान्छ, भुराले एउटा दुईवटा यसो दिनु पऱ्यो।
सानो रहेछ है सुन्तला।
ल यहाँ सुन्तला।
टिपेर खाएकै राम्रो हो होइन, ल्याएर ला भनेर दिनुभन्दा भुराले अलिकति रुख चढेर खान्छ, नभए के गर्नु पऱ्यो।
ल हामी चाहिँ अब यहाँ खतरा पाकेको रहेछ है गाइज
माथि छ यता त रहन्छ।
अनि अलिकति सुन्तला राम्रो राम्रो सुन्तला तपाईँ टिपिदिनु पऱ्यो।
सुन्तला।
र आज सुन्तला टिप्नु मौसम भन्नुभयो, एकजना मान्छेले राम्रो भयो भने 5 किलो ल्याइदिनु भने उता बारीतिर नजाऊ, पानी
मिठो रे मिठो रे चाहियो रे। आमालाई
ल
लाग्छ।
आमाले पनि भनेर मिठो सुन्तला ल्याए है ल्याइज है भनेर।
जान्छ सर रहेछ।
दाइले चाहिँ हामीलाई सुन्तला टिपेर खुवाउँदै हुनुहुन्छ।
छोरा भ्याउँदैन
लाग्नु
जाउँ न, म सुन्तला खान आऊ।
यो भाँडा दिन्छ।
ल रुखमा चढ्दै हुनुहुन्छ।
ए के सुन्तला हो, सुन्तला खान आयो तिमी सुन्तलै। अङ्कल टिपिदिनुहुन्छ, अङ्कलले
पाके छैन
ल यहाँतिर
झ्यापमा ए भाँडामा पाकेको किन नपाएको सुन्तला?
पाके छैन।
ए ठिक्क पाकेको खाने बेला भएको सुन्तला। ए
यो बोर्डमा चाहिँ राम्रो रहेछ क्या सुन्तला यसमा
कुनमा
यो त कमला हो
यो सुन्तला होइन,
सुन्तला नि
हो र?
यो सुन्तला भन्दा तल जात ऊ सुन्तला चाहिँ उयो कमला कमला
ए त्यही भएर ज्यामिर कि के अरे जमुना कि के भन्ने के हो, कमला अमला सबै।
कमला।
ल सुन्तला बिमल
धेरै नटिपी जान्छ अलि।
उता हेर्नु, उता पाकेको छ।
हाई साइरस, सुन्तला कस्तो छ?
काउली लगाएर कि काउली झारिरह
सुन्तला मिठो छ?
सुन्तला बगैँचामा आएपछि फ्रेस भयो एउटा। तर चिसपानीमा फलेको सुन्तला एकदम गुड।
पैदल यात्रा सुरु भयो। अब हामी चाहिँ सिद्धलेक मन्दिरको लागि पैदल यात्रा सुरु भयो। भाइहरू चाहिँ गाडीमा जाँदैछ, हामी चारजना चाहिँ अब पुरै लेफ्ट राइट पारा है। ओके ल अब माथि पुगेपछि नि हेर्नु होला मन्दिरमा। अब हामी कसेर हिँड्नुपर्छ है। अब लेफ्ट राइट पुरै उकालो चाहिँ गर्नु पर्ने बिर्सेछु यार।
ए अनि तिनीहरू दुईजना घुम्न गएको छ भनेर भन्ने। ए अँ हामी यता
ल ल गाइस, हामी चाहिँ पैदल पैदल यात्रामा छौँ। ल
कहाँ हो अझै
Hi guys, half an hour walk to Siddhalekh मन्दिर।
अरू सिद्धालेख मन्दिर जाँदैछौँ। अब हिँड्दा हिँड्दा थकै लाएर अब
पुग्नु भएन?
आदि भयो।
वाउ क्या रमाइलो देखिँदैछ गाइस यहाँबाट त।
यहाँबाट 50 गाविसदेखि
यहीँ चौतारामा बस्छौँ।
गाइस ल अब
खान्थ्यो कि यस्तो मजा हुन्थ्यो अहिले त। अहिले ठुलो भयो कि।
हामी चाहिँ रनिङ रेस है। ठ्याक्कै सिद्धालेख मन्दिर आइपुग्यौँ। जय सिद्धालेख।
बोलाउ।
ल हामी चाहिँ फाइनली सिद्धालेख मन्दिरमा।
यो मेरो एकदम क्यामेरा साँच्चै हो, कहाँ गएर अनि कहाँ गएर क्यामेरा बिग्रियो रहेछ नि। अनि पर्मानेन्ट
चार्जर खुल्ला।
5 रुपियाँ त होइन, मसँग 20 रुपियाँ छ।
खै भाइ।
बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको।